नमस्कार, स्वागत छ आज पनि यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। सदा झैँ आज पनि मैले कोरियन भिडियो लिएर आएको छु यहाँहरूमा। आजको यो भिडियोमा विषयवस्तु अलिक फरक छ, एकदमै महत्त्वपूर्ण पनि छ, त्यसैले यहाँहरूमा यो भिडियो पस्किएको हुँ। यो भिडियोलाई एकदमै तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यो एकदमै सजिलो हुनुका साथै एकदमै झन्झटिलो पनि छ, त्यसैले ध्यान दिएर हेर्नुहोला। जाउँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ नेपालीमा अंगुरको झोप्पा, केराको कोसा अनि कागजको टुक्रा भने जस्तै कोरियनहरूमा पनि अलग अलग शब्दहरू प्रयोग गर्ने गरिन्छ। फरक फरक चिजहरूलाई फरक फरक तरिकाले जनाउने गर्दछ। यो एकदमै महत्त्वपूर्ण भएको हुनाले म यहाँहरूमा यो प्रस्तुत गरेको हुँ। आउनु सुरु गरौँ कोरियनमा चिजबिजहरू वस्तु गन्दाखेरि कसरी गनिने गरिन्छ। यो उदाहरणसँगै उदाहरण पनि म देखाउने छु लास्टमा, तपाईहरुले सुरुमा हेर्नुहोस् यस भिडियोलाई। नमस्कार, म हुँ पुष्कर र तपाई हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। यदि तपाईहरुले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनकि तपाईहरुलाई सबैभन्दा पहिला मिल्नेछ नोटिफिकेसन। साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। जाउँ विषयवस्तुतर्फ। नम्बर 1 मा छ साल। हामीले यसलाई उमेरमा गन्ती गर्दाखेरि प्रयोग गरिन्छ एकको साल। नम्बर 2 मा छ दाल। यसलाई हामीले महिनाको गन्ती गर्दाखेरि दाल प्रयोग गरिन्छ। नम्बर 3 मा छ गे। हामीहरूले यसलाई वस्तुको गन्ती गर्दा गोटा अथवा वटाको गन्ती गर्दाखेरि हामीले यसलाई गे भनेर प्रयोग गे लगाइने गरिन्छ। नम्बर 4 मा छ दे। हामीहरूले यसलाई देलाई गाडीहरू अथवा मेसिनरी चिजहरू गन्दाखेरि प्रयोग गरिने गरिन्छ दे। नम्बर 5 मा छ सी। यसलाई हामीले बजेमा प्रयोग गरिन्छ, यसलाई बजेमा मात्र प्रयोग गरिन्छ सी। नम्बर 6 मा छ बुन म्यङ। नम्बर 6 मा छ बुन म्यङ। यसलाई हामीहरूले जनामा प्रयोग गरिन्छ बुन म्यङ। यसलाई हामीहरूले जनामा प्रयोग गर्ने गरिएको छ। त्यस्तै साराम भनेर पनि हामीले जनामा प्रयोग गर्ने गरिएको छ। अनि त्यस्तै गरी छ 7 नम्बरमा वन। यसलाई हामीले पटकमा प्रयोग गरिन्छ, वन पटकमा प्रयोग गरिन्छ। यस्तै गरिकन 8 नम्बरमा छ मारी। हामीहरूले यसलाई चराचुरुङ्गी अथवा जनावरहरू गन्ती गर्दाखेरि हामीले मारीको प्रयोग गर्ने गरिएको छ। हामीहरूले मारीको प्रयोग गर्ने गरिएको छ। 9 नम्बरमा छ छारू। 9 नम्बरमा छ छारू। हामीहरूले यसलाई मसिना लट्ठी आकारका चिजबिज जस्तै पेन्सिलहरू गन्दाखेरि मसिना चिजबिजहरू गन्ती गर्दाखेरि यसलाई हामीले प्रयोग गरिने गरिएको छ छारूलाई। त्यस्तै गरिकन हामीले 10 नम्बरमा छ फ्याङ। फ्याङ हामीहरूले बोतललाई गन्ती गर्दाखेरि हामीहरूले फ्याङ भन्ने गरिएको छ। नम्बर 10 को फ्याङलाई हामीहरूले बोतललाई गन्ती गर्दाखेरि भन्ने गरिएको छ। म तपाईहरूलाई यसको उदाहरण लास्टमा दिनेछु, हेर्दै जानुहोला। त्यस्तै गरिकन नम्बर 11 मा छ सुङ्गी। हामीहरूले यसलाई प्रयोग गर्ने फुलको थुङ्गा, अङ्गुरको झोप्पामा प्रयोग गरिन्छ। जस्तै सोङ्गीलाई हामीले फुलको झोप्पा टाइपको थुङ्गा टाइपको भयो भने हामीले सोङ्गी प्रयोग गरिन्छ। 12 मा छ खाप। हामीहरूले यो खापलाई प्याकेट, बट्टा जस्तै चुरोटको बट्टाहरूमा प्रयोग गरिने गरिएको छ। खाप नम्बर 12 को खापलाई हामीले प्याकेट अथवा बट्टामा प्रयोग गरिने गरिएको छ। नम्बर 13 मा छ ग्वन। नम्बर 13 मा छ ग्वन। हामीहरूले किताब तथा नोटबुकहरूलाई गन्दाखेरि गनियो भने ग्वन भनेर गनिने गरिएको छ। त्यस्तै गरिकन नम्बर 14 मा छ, नम्बर 14 मा छ ख्याल्ले। ख्याल्ले हामीहरूले जोडा जोडा गन्दाखेरि प्रयोग गर्ने गरिएको छ। ख्याल्लेलाई हामीले जस्तै जोडामा गर्ने गरिएको छ। जस्तै जुत्ताको जोडा, मजाको जोडी, यस्तोलाई हामीले ख्याल्ले भनेर लगाउने गरिएको छ। अनि त्यस्तै गरिकन नम्बर 15 मा छ फल। हामीहरूले सेट, जस्तै हामीहरूले कपडाको सेट भयो भने त्यसलाई हामीले फल लगाउन सकिन्छ। सेटहरूको गन्ती गर्दाखेरि हामीहरूले नम्बर 15 को फल लगाउन सकिन्छ। त्यस्तै गरिकन हामीहरूले नम्बर 16 मा देख्न सक्छौँ खोङ्गी। हामीहरूले यो खोङ्गीलाई भातको कचौडाको भात भएको भाँडालाई खोङ्गी भनेर भन्न सक्छौँ। हामीहरूले भातको खोङ्गी भनेर भन्न सक्छौँ। त्यस्तै गरिकन नम्बर 17 मा छ खुरुत। हामीहरूले जस्तै सुपहरूमा यदि कचौडामा सुप दिइएको छ भने हामीहरूले खुरुत भनेर भन्न सक्छौँ। यसलाई कचौडामा प्रयोग गरिन्छ, कचौराहरू गन्ती गर्दा प्रयोग गर्ने गरिन्छ खुरुत। अनि त्यस्तै गरिकन नम्बर 18 मा छ छप्सी। छप्सी हामीहरूले जस्तै प्लेटलाई गन्दाखेरि गर्न सकिन्छ। हामीले छप्सी भनेर प्लेटलाई हामीले गर्न सकिन्छ छप्सी भनेर। नम्बर 19 मा छ इनबुन। इनबुन भनेर भाग अथवा जनालाई गर्न सकिन्छ इनबुन भनेर। अब देख्न सक्नुहुन्छ तपाईहरुले यस्तै यसको उदाहरण कस्तो छ त, आउनुहोस् हेरौँ। त्यस्तै उदाहरणमा छ नम्बर 1 मा यलबुन भनेको 10 जना, यलबुन भनेको 10 जना। अनि त्यस्तै गरिकन छ यल साराम भनेको पनि 10 जना छ, यल साराम भनेको पनि 10 जना छ। अनि त्यस्तै गरिकन हान्दाल भनेको नम्बर 3 मा हान्दाल भनेको 1 महिना हो, हान्दाल भनेको 1 महिना हो। दाललाई हामीले महिनामा गन्ती गर्न सकिन्छ। अनि त्यस्तै गरिकन नम्बर 4 मा छ थुसिगान भनेको 2 घन्टा। नम्बर 4 मा छ थुसिगान 2 घन्टा। जस्तै थु भनेको 2 भइहाल्यो, सिगान भनेको घन्टा, सिगानलाई हामीले घन्टालाई प्रयोग गरिन्छ। हामीहरूले पढेका थियौँ ऐनी। नम्बर 5 मा देख्न सक्नुहुन्छ यहाँनिर वन आएको छ। हान भनेको 1 भइहाल्यो, वन भनेको पटक। हामीहरूले वन भनेको पटकलाई गनिएको थियो अघि पनि, त्यसैले हान वन भनेको 1 पटक। त्यस्तै गरिकन यहाँनिर देख्न सक्नुहुन्छ फेरि नम्बर 1 मा हामीहरूले मारी भनेर प्रयोग गरेका थियौँ। मारीमा हामीहरूले चराचुरुङ्गी जनावर जस्तै भनेका थियौँ। यसको उदाहरणको लागि यहाँनिर मैले बनाएको छु। थाल्गी थासत मारी इस्सुम्निदा, कुखुरा 6वटा छन्। जनावरको गन्ती गर्दा मारी लगाइएको थियो, त्यसैले यो उदाहरण छ यहाँहरूको सामु। अनि नम्बर 2 मा छ खाङाजीगा हान मारी इस्सुम्निदा, कुकुरको बच्चा एकवटा छ, मारी लगाइएको छ यसमा पनि। त्यस्तै गरिकन नम्बर 3 मा छ खुदुगा थु ख्याल्ले इस्सुम्निदा। हामीहरूले ख्याल्लेलाई जोडीको गन्ती गर्दा प्रयोग गरिन्छ भनिएको छ, त्यसैले हामीहरूले यहाँनिर ख्याल्ले लगायौँ। खुदु भनेको जुत्ता चाहिँ 2 जोडा छ। त्यस्तै गरिकन 4 मा छ छादोङछागा इल्गोब्दे इस्सुम्निदा। हामीहरूले दे गन्ती गर्दाखेरि हामीले मेसिनरी चिजमा लगाइन्छ भनिएका थियौँ, त्यसैले मैले यहाँनिर अप्सन नम्बर यहाँनिर देख्न सक्नुहुन्छ 4 मा छादोङछा गाडी कार चाहिँ इल्गोब्दे इस्सुम्निदा 7वटा छन्। यसरी तपाईहरूले सजिलैसँग यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कोरियन भाषामा कुन चिज बीज वस्तुहरूलाई गन्दाखेरि कहाँनिर लगाइन्छ अवश्य पनि बुझ्नु भएको होला। धन्यवाद तपाईहरूले यहाँसम्म यस भिडियोलाई हेरिदिनु भयो। यदि तपाईहरूले यस भिडियोलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट, सेयर, लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, have a nice day.